कतिपटक सभापति हुनुभयो, कतिपटक सांसद हुनुभयो, कतिपटक मेयर हुनुभयो भन्ने त्यो छुट्टै कुरा हो। त्यसको आधारमा मात्र नाप्ने हो भने त नेपालको राजनीतिक दल सबैभन्दा बढी असफल मानिसहरू उत्पादन गर्ने कारखाना हो र साँच्चीकै त्यस्तो भएको छ। अहिले पोलिटिकल पार्टीभित्र भेटेको मान्छे भेट्यो भने सबै निराश, भइरहेको मान्छे हटाइदेला भनेर निराश, हटेको मान्छे फेरि बन्नु नपाउला भनेर निराश, पाँचपटक भएको मान्छे छैटौँपटक बन्नुला कि नबन्नुला भनेर निराश। काङ्ग्रेसमा हेर्नुहोस् त्यस्तै छ, एमा हेर्नुहोस् सबैजना को खुसी हो। पाँचपटक प्रधानमन्त्री भएको मान्छे पनि दिगदार छ, छैटौँपटक किन बन्न पाइन भन्ने छ, अस्ति यस्तो भएको बन्न पाइन्थ्यो भन्ने छ। सबैजना प्रत्येकलाई हेर्नु, सबैजना मान्छे हेऱ्यो जो पनि छ। किन सफलताको मानकै केलाई बनाइदिएको छ भने कसले कति हामी चाहिँ सत्तामा वा शक्तिमा त्यहाँभित्र गयौँ भन्ने कुरा बनाइएको छ। यो परिभाषा नबदलिकन यसले समस्या लिएर आउँछ, यसले नयाँ राजनीति पनि विचलन लिएर आउँछ। किनकि झन् पछिल्लो समय त के हो भने पहिला त कम्तीमा सङ्घर्षको कथा छ, त्यो सङ्घर्षको कथापछि केही प्राप्तिका कुराहरू छन्। अब त्यो सङ्घर्षको कथालाई पनि माइनस गरेर प्राप्तिको कुरा मात्रै र प्राप्तिको मात्र प्रतिस्पर्धा भएपछि झन् यसले हामीलाई हाम्रो पोलिटिक्सलाई कहाँ लिएर जाने हो? हामी डिकेको जुन कुरा गर्छौँ, हाम्रो पोलिटिकल कल्चरको डिकेको जुन कुरा गर्छौँ, त्यो अब झन् कहाँ पुग्ने हो त्यो? किनकि त्यहाँ त बाँकी रहेको त के पनि नचाहिने भयो, चाहिनुपर्छ भन्ने मेरो कुरा होइन। तर यो जुन यो सेक्रिफाइसको जुन स्टोरिजहरू छ नि कति छ यो? त्यसैले अहिले म मेरो पार्टीभित्र मैले आफ्नै पार्टीकै कुरा गरेँ, किनकि अघि नै यहाँ सुजाताले एउटा महत्त्वपूर्ण क्वेसन उठाउनु भएको छ, सोलको कुरा उठाउनु भएको छ, पार्टीको आत्मा जुन भन्ने कुरा छ। म नेताको घरमा खोज्न जान्ने, नेताको घरमा त्यहाँभित्र चाहिँ कहीँ लुकेको छ कि भनेर भेट्न गएर खोजेर भेटिन्न। यो कहाँ जानुपर्छ भन्दा यस्ता यति धेरै फ्यामिलीजहरू छन्। म सबभन्दा पहिला एज अ नेपाली कङ्ग्रेसको पार्टी सभापति म कहाँ जान चाहन्छु भने म त्यो फ्यामिलीको स्टोरिजहरू खोज्न चाहन्छु, म त्यो फ्यामिलीको स्टोरीलाई जोड्न चाहन्छु। किन एउटा व्यक्ति जीवनमा यसरी लाग्दै गर्दा ऊ एकजना मात्र लागेको छ, सिङ्गो परिवार लागेको हुन्छ। त्यो परिवारको प्रेम फेरि एकपटक यो पार्टीसँग मैले जोड्न सकेँ, फेरि यो पटक चाहिँ मेरो भन्ने कुरा ल्याउन सकेँ भनेदेखि भने त्यसपछि त्यो इलेक्टोरल कुरामा ट्रान्सलेट होला कि नहोला त्यो देखा जाएगा, त्यसको अर्थ रहँदैन, त्यो सेकेन्डरी कुरा हो।